एक्चुअल जुन लाइफ भनौँ नि, यो मधेसको लाइफ जुन हो वास्तविकतामा आधारित, त्यहाँ यो जुन विकृति हो, सामाजिक विकृति हो दहेज प्रथा, वास्तवमा त्यो घटित घटना, अब त्यो घटनामा अलिक कमी त भइरहेको छ, तर पूर्ण रूपले चाहिँ नियन्त्रण चाहिँ भइसकेको छैन। अझ पनि त्यो समाजमा यस्ता दहेज प्रथा र दहेजको कारणले जुन यातना या यहाँसम्म के भन्छ यो मर्डरसम्म, हत्यासम्मका कामहरू, कृत्यहरू अहिले पनि यदा कदा देखिन्छ। त्यसैले तपाईँको यो प्रयास चाहिँ समाजको लागि धेरै ठुलो योगदान हो। त्यो समाजको लागि जुन समाजमा यस्ता विकृति छ, खास गरी मधेसको लागि तपाईँहरूले गरेको प्रयास सराहनीय प्रयास हो र यसको लागि जति धन्यवाद दिए पनि पुग्दैन। तपाईँ सबै कलाकारलाई बहुत बहुत धन्यवाद। र यस्ता मनोरञ्जनका फिल्महरू त दुनियाँले बनाइरहेकै छ नि, पैसा कमाइरहेकै छ, तर यो त समाजको सुधारको लागि यो एउटा यो कार्यक्रम भनौँ न, यसले समाजलाई धेरै योगदान गर्छ। र सरकारले पनि यस्ता जुन चलचित्रहरू बनाइन्छ त्यसमा सरकारले सहयोग गर्नुपर्छ, अनुदान दिनुपर्छ, ट्याक्स दिनुपर्छ र मनोबल बढाउनुपर्छ। यस्ता चलचित्र बनाएर समाजलाई परिवर्तन गर्ने, यसले खालि मनोरञ्जन होइन कि सामाजिक चेतना र समाजलाई परिवर्तन गर्ने यस्तो प्रकारका यो चलचित्रहरू, प्रदर्शनहरू यो चाहिँ समाजलाई, देशलाई, मुलुकलाई, जनतालाई नै लाभ हुन्छ। यसलाई सम्पूर्ण मधेसको तर्फबाट, राज्यको तर्फबाट, सबै जनताको तर्फबाट र खास गरेर त्यो समाजको तर्फबाट जुन समाज यसबाट पीडित भएको समाज, त्यो समाजको लागि ठुलो योगदान यो चलचित्रबाट पुग्छ। बहुत बहुत धन्यवाद।
मध्येमा एकजनालाई ल पढाएको भए त्यही महिला जो एउटा भनौँ न एउटा अधिकारीको रूपमा आयो, उनले ती महिलाहरूमध्येमा एउटा कारणमा त्यो एउटा छुटेको जस्तो लाग्छ।
Thank you.
राज्य सत्ताको लागि पनि एउटा निकास चाहिँदो रहेछ। त्यो निकास वास्तवमा के भन्दाखेरि अहिले महिलालाई राज्य सत्ताले सही रूपले किनभने राज्य सत्ताको सबै फेलियर महिलाले नत्र भने तपाईँले भन्नुहोस् न, सबै ठाउँमा किन महिलाहरू बलात्कार भइराख्ने, मर्नुपर्ने, फेरि अग्रजन हुनुपर्ने, सबै चिज महिलाले लिइराख्नु भएको छ। यसले के देखाउँछ भने समग्रमा भन्नुपर्दाखेरि यस्तो हेर्दाखेरि त पुरुषलाई पिटाउँ जस्तो लाग्छ, तर पिट्नुपर्ने त राज्य सत्तालाई नै हो, किनभने राज्य सत्ताको असक्षमता कारणले गर्दाखेरि यस्तो कार्यक्रम यो समाजको सबभन्दा अवहेलित महिला राम्रो
नमस्कार। नमस्कार सर, नमस्कार। कस्तो छ फिल्म?
राज्य सत्ताले मैले भन्नुपर्दाखेरि अहिले जुन संयुक्तको
राम्रो छ, असाध्यै राम्रो छ। यसले सामाजिक विकृतिलाई उदाङ्गो बनाएको छ।
सबैले तर संयुक्तको
सामाजिक चेतना र जागरण ल्याउनका लागि धेरै उपयोगी छ।
तपाईँले संयुक्तता पार्टी एकतामा खोज्ने हो कि तपाईँले संयुक्तता शासकीय प्रणालीमा खोज्ने हो?
नेपाली समाजको यो मा रहेको एउटा कलङ्क दहेज प्रथा त्यति मात्रै होइन, अरू किसिमले बुहारीलाई अत्याचार गर्ने यो प्रवृत्ति जुन छ नि, महिलाहरूका प्रति विभेद गर्ने प्रवृत्तिलाई राम्रो ढङ्गले उजागर गरेको छ। असाध्यै राम्रो छ। यसलाई अझै धेरै ठाउँहरूमा पुर्याउनुपर्छ र यो मलाई लाग्छ यो लोकप्रिय पनि हुनेछ र सबैले यसलाई चाहिँ हेर्नु जरुरी पनि छ।
तपाईँ त रौतहटबाट प्रतिनिधित्व गरेर पनि आउनु भएको होइन, तपाईँको क्षेत्रमा पनि मधेसी जनसमुदाय छ, त्यहाँनिर यस्तो विभेदहरू छ कि छैन?
पर्याप्त छ। नेपाली समाजमा तराईमा झन् ज्यादा छ र अन्त पनि महिलाहरूप्रति दुर्व्यवहारको पक्ष, दाइजो एउटा पक्ष छ, दुर्व्यवहारको अर्को पक्ष छ, बुहारीलाई यातना दिने अर्को पक्ष छ, लोग्नेले नै, सासूले नै, होइन अझै परिवारका अरू सदस्यले पनि यातना दिने प्रवृत्ति व्याप्त छ। यसलाई पुरै उदाङ्गो बनाउनुपर्छ। उनीहरूलाई ठुलो दण्ड दिने, समाजमा कलङ्कित बनाउने, समाजमा शिरखारो पारेर हिँड्न नसक्ने स्थितिमा पुर्याउने ढङ्गको फिल्म चाहिँ आवश्यक छ।
अथवा सत्तामा पनि तपाईँहरू हुनुहुन्छ होइन, अब सत्ताको पक्षबाट यसलाई न्यूनीकरण गर्नको लागि के गर्नुपर्छ?
हजुर, राज्यले सबभन्दा पहिले आफ्नो संयन्त्रलाई महिला मैत्री बनाउनुपर्छ र कुनै पनि यस्ता संवेदनशील घटनाहरू कतै घटेका छन् भने त्यसलाई लडाइँका साथ गम्भीरताका साथ लिनुपर्छ, पोजिटिभली अगाडि बढ्नुपर्छ र त्यस्ता कुनै घटना घटेका छन् भने त्यहाँको राज्यको निकायलाई त्यो जिम्मेवार ठहर्याउनुपर्छ र समाजमा त्यहाँका जुन जुन व्यक्तिहरू त्यस्ता कामहरूमा जुटेका छन् तिनीहरूको पहिचान गरेर तिनीहरूमाथि छानबिन गर्ने र कारवाही गर्ने।
यो दाइजोको
जे देखिएको छ नि, त्यहाँनिर कानुनी विषयका प्रशासनका अधिकारीहरूलाई चाहिँ तपाईँ सरकारकै पार्टीले यस्ता कुरालाई चाहिँ नितान्त भन्ने आदेश दिनको लागि चाहिँ सक्नुहुन्छ कि सक्दैन? जुन व्याप्त समस्याहरू छन्।
सबभन्दा पहिलो मैले जोड के दिएको छु भने म हुँदाखेरि मैले महिला हिंसाको बारेमा एउटा सेल राखेको छु प्रधानमन्त्री कार्यालय अन्तर्गत र प्रत्येक सिडिओ र एसपीलाई मैले सिधै निर्देशन के दिएको छु भने त्यो जिल्लामा त्यस्ता महिला हिंसाको निम्ति कुनै पनि घटना घट्छ, चाहे त्यो दहेज होस्, दाइजो होस्, महिला हिंसा होस्, बलात्कार होस्, कुटपिट होस्, कुनै पनि घटनाहरू घट्यो भने त्यो किन घट्यो, ती सबै कुराको निम्ति।
समस्या आइरहेको छ तराई क्षेत्रमा, स्पेसली तपाईँको क्षेत्रमा भनौँ न, यसको विषयमा के भन्नुहुन्छ तपाईँ?
यो समाजको ठुलो कलङ्क हो दहेज भन्ने कुरा, ठुलो कलङ्क हो समाजको लागि र यो कलङ्क हट्नुपर्छ। क्रमिक हट्दै पनि गएको छ। अहिले धेरै हदसम्म दहेज प्रथा हटेको छ समाजमा, तर पनि अहिले पनि यो दहेज प्रथा यस्ता देखिएको छ। यसलाई हामीले हटाउनु पर्छ। यसको विरुद्धमा यो सामाजिक जनचेतनाका कार्यक्रम पनि अगाडि आउनुपर्छ र यो जुन बनाइयो, यो चलचित्र बनाइयो, यसले धेरै यसबाट यो चेतना बढाउन, समाजमा चेतना बढाउन, यो दहेजको विरुद्धमा जनचेतना जागरण गर्ने धेरै मद्दत र कानुन रूपले पनि एउटा सशक्त कानुनको पालना पनि हुनुपर्छ। यसमा हामीले सबैले चलाउनुपर्छ। सबै मिडियाको पनि त्यस्तै योगदान हो, सामाजिक कार्यकर्ता, राजनीतिक कार्यकर्तादेखि लिएर नियम कानुन र आम जनता सबैको योगदान चाहिँ यसमा चाहिन्छ।
तपाईँ त्यो क्षेत्रबाट जितेर पनि आउनु भएको छ, अब तपाईँले त्यो क्षेत्रमा भोगिराखेको कुरा पनि देखिराख्नु भएको छ। अब तपाईँको तौरबाट संसदमा यो हुनु हुँदैन भनेर त्यसलाई पारित गर्न लानुहुन्छ हुन्न? कानुनी रूपमा कानुन यस्तो बनिनुपर्छ कि ताकि भोलि गएर दहेजले गर्दाखेरि भोलि गएर समस्या जनतालाई नपरोस् होइन, जनताका छोराछोरीलाई नपरोस् भनेर।
कानुन त छ, दहेजको विरुद्धमा कानुन त छ, तर त्यो कानुन त्यो प्रशासन अब यहाँ पनि देखियो नि त, दहेजको लागि हत्या समेत गरियो, तर त्यहाँ प्रशासनले आफ्नो भूमिका निर्वाह गरे।
तर देखिरहेछ नि, त्यसलाई न्यूनीकरण गर्न के गर्नुपर्छ?
त यो भइरहेको छ। प्रशासनलाई पनि चुस्त दुरुस्त चाहिँ बनाउनु पर्यो र जो दोषी हुन्छ, हत्यारा मात्रै होइन, त्यो चाहिँ दहेज लिने र के अरे त्यो बुहारीलाई मार्ने वा के अरे यातना दिने उसलाई मात्रै होइन कि न्याय माग्न जाने बेलामा न्याय नदिने प्रशासन जो हुन्छ उसलाई पनि कारवाही कडा से कडा कारवाही हुनुपर्छ। नसिहत दिएर त्यो यहाँ पनि नसिहत दिएको देखियो नि त।
त न्याय यहाँ प्रशासनले भन्यो त्यहाँनिर थोरै कुरा के जोडिएको थियो भने जुन न्यायाधीशलाई चाहिँ नेताले नै फोन गरेर तपाईँले भोलि गएर न्यायाधीश बनाउनको लागि
वकिललाई
अब त्यो नेताको नाउँ पनि न्यायाधीशले भनिदिए राम्रो हुन्थ्यो।
वकिललाई होइन, वकिललाई होइन, त्यो पनि हुँदो रहेछ नि त, त्यो पनि हुँदो रहेछ नि त नेताहरूबाट, त्यो पनि हुँदो रहेछ नि त नेताहरूबाट वकिलहरूलाई दबाब दिँदो रहेछ, यसो नगर भनेर दबाब दिँदो रहेछ।
होइन, त्यस्तो खालको इन्फ्लुएन्स पनि पर्छ भन्ने सुनेको छ नि त।
यो न्यूनीकरण गर्न के गर्नुपर्छ?
अब त्यसको लागि निर्धक्कतासँग न्यायमूर्ति वा प्रशासनले चाहिँ जो को ढाकछोप गर्ने वा त्यस्तो पैरवी गर्ने राजनीतिक कर्मीलाई नाङ्गो पार्नुपर्छ, सार्वजनिक रूपमा भनिदिनुपर्छ। त्यसलाई त्यही यस्तो के अरे दबाब दिने नेताको नाम पनि सार्वजनिक गरिदिनुपर्छ, उसलाई पनि सार्वजनिक रूपमै नाङ्गो पार्नुपर्छ के, लुकाएर हुँदैन। यसमा यस्तो घटनालाई लुकाएर, दबाएर, छिपाएर यस्ता चाहिँ विकृति चाहिँ अन्त हुँदैन। त्यसैले सबैको हौसला चाहिँ बुलन्द हुनुपर्छ र सबै मिलेर लड्ने हो के यो विकृतिको विरुद्धमा, यो दहेज होस् वा अन्य सामाजिक विकृतिहरूको विरुद्धमा हामी सम्पूर्ण समाज चाहिँ मिलेर लड्नुपर्छ।
अब तपाईँको क्षेत्रबाट टोटली त्यो तपाईँ जहाँबाट जितेर आउनु भएको छ त्यो क्षेत्रमा चाहिँ यो समाजमा भइरहेको यो घटना हुँदैन भनेर के भन्न सक्नुहुन्छ तपाईँले?
मैले यसको लागि त्यही त भने हामी सबैको योगदान चाहिन्छ, हामी सबै मिलेर यसमा काम गर्नुपर्छ।
अनि अन्त हुन्छ।
तर यहाँले एउटा यो मुभी चाहिँ नेपाल सरकारले यसलाई ट्याक्स फ्री चाहिँ गर्नुपर्छ। यस्तो यस्तो किसिमको मुभीलाई समाजमा चाहिँ प्रोत्साहित होस् भनेर, यस्तो किसिमको मुभी बनोस् भनेर ट्याक्स फ्री
होइन, यो त सरकारी तर्फबाट पनि यस्ता चलचित्रहरू बनाउनु पर्छ के, यो जनचेतना, यो जागरुकता बढाउने यस्ता चाहिँ बनाउनु पर्छ के।
तपाईँले देख्नुभएको जुन
खालि मनोरञ्जनका चलचित्र बनाएर पनि हुँदैन, यस्तो चाहिँ सरकारी स्तरबाट पनि गर्नुपर्छ। उहाँले ठिकै भन्नुभयो, यस्ता बनाउनेलाई प्रोत्साहित गर्नुपर्छ, सरकारले सहयोग गर्नुपर्छ।
अवार्ड हो, नेसनल अवार्ड
यो ट्याक्स फ्रीदेखि लिएर एवार्डदेखि लिएर अझ आर्थिक सपोर्ट पनि गर्नुपर्छ, जसबाट यस्ता के अरे उत्पादन निर्देशकहरू यस्ता उत्साहित होस् र सामाजिक विकृतिहरूलाई हटाउन जनचेतनाका कार्यक्रम गरौँ।
उत्साहित होस्, अवार्ड नेसनल अवार्डहरूमा मनोनित हुनुपर्छ।
र यसमा तपाईँ मिडियाका साथीहरू अझ धेरै प्रचार गरिदिनुहोस् के, यो चाहिँ तपाईँहरूको धेरै योगदान चाहिन्छ।
यहाँले धेरै राम्रो मुभी
तपाईँले जति फिल्ममा देख्नुभयो नि, मधेसमा भएको समस्या त देखियो होइन,
मलाई त मधेसमा होइन, म सबै देखिएको फिल्ममा सबभन्दा राम्रो लाग्यो सामाजिक।
हो,
यो समस्या देख्नु भएको थियो कि थिएन पहिला मधेसमा?
अरे सबै यो दिन यो त भइरहेको छ नि, देख्नु
त्यही जन्म्या
किन आवाज उठाउन सक्नु भएन त?
हामी त आवाज उठाइरहेको हो नि त।
होइन, शब्दमा एउटा र काममा अर्को हुन्छ होइन, कार्यान्वयन हुँदैन।
अब नयाँ कानुन बनाउनेमा फाँसीको सजाय दिलाउन सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँले? यसको लागि के भन्नु?
यो बलात्कारीहरूलाई फाँसीको सजाय नै दिए कानुन बनाएर राम्रो होला, मलाई व्यक्तिगत लागेको
तपाईँले यो कुरा चाहिँ सदनमा उठेर टाइम लिएर कहिले उठाउनु भएको छ? सम्झिनु त, स्मरण गर्नु त।
होइन। यस्ता कुराहरू त हामी उठाइरहेका हुन्छौँ नि त, उठिरहेको हुन्छ। यसको के छ भने जुन कानुन त कानुनको पनि पूर्ण रूपमा पालना राज्यको तर्फबाट हुनुपर्छ के। कानुन त छ तर प्रशासनले काम गर्दैन, अपराधीलाई दण्डित गर्ने काम गर्दैन, घुसखोरी गर्छ, भ्रष्टाचारी गर्छ। त पुलिस प्रशासन के अरे निकायहरू जो गलत कामको लागि दबाब दिन्छ त्यसलाई नाङ्गो पार्नुपर्छ। त्यो काम कसको हो? त्यो त छ नि त सरकारको काम हो, प्रशासनको काम हो, त्यो गर्नुपर्छ।
तपाईँको
हामी त जनप्रतिनिधि, हामी त जनताको आवाज उठाउने यी कुराहरू राख्ने न हो। तर यसमा सबैको यो के छ भने यो लडाइँ सबैले मिलेर लड्ने मात्रै होला के। यो चाहिँ तपाईँले मात्रै, मैले मात्रै, सबै यो सबै मिलेर यो सामूहिक यो सामूहिक लडाइँ
राज्यबाट गर्दाखेरि अझै सहज होला नि त यो कुरा।
एकदमै।
होइन। त्यो त राजनीति गर्ने त गर्ने नै हो, त्यो त हामी गर्ने नै।
होइन, देशको भएको छ जुनसुकै राष्ट्रमा
नीति मात्रै बनाए, नीति त बन्नै पर्छ, नीति मात्रै बनाएर हुँदैन, नीति कार्यान्वयन हुनु पर्यो के।
कार्यान्वयनमा चाहिँ जोड किन दिनुहुन्न?
नीति कार्यान्वयन नहुने नै यस्ता घटना चाहिँ बढेको हुन्छ। यस्ता गलत गर्नेलाई प्रोत्साहित गर्ने, ढाकछोप गर्ने, के भन्छन् यस्ता कामहरूबाट नै अब यो के अरे भन्छ यो निरुत्साहित हुनुपर्नेमा प्रोत्साहन हुन्छ के।
अब अन्तिम प्रश्न, तपाईँ फिल्म हेरेर जानुभयो, यति कुरा बुझ्नुभयो होइन, अझ आफ्नै अगाडि कति सुनिन्थ्यो होला तर देख्नुभयो होइन, देख्नुभयो, तर अब गएर तपाईँको भूमिका के हुन्छ यी समस्याको लागि?
बुझ्नु भएन भने त समाजमा देखिरहेकै छु नि त। अनि यसको विरुद्धमा त पहिले पनि लागेको, अहिले पनि त लाग्ने नि, हामी यस्ता विकृतिको विरुद्धमा लाग्नुपर्छ। मैले भने नि हामी त लागिरहेकै छौँ, सबैले लाग्नुपर्छ। तपाईँ पत्रकार मिडियाका मान्छेहरू पनि लेख्नुपर्छ त्यस्तोलाई कुनै त्यो सबभन्दा यसमा हेर्नुहोस् है, यो अपराधी त अपराध गर्छ, तर अपराध नियन्त्रणको लागि जुन कानुन त कानुनको पालना हुनुपर्छ के। त्यो कानुन जसको हातमा कलम हो उसले चाहिँ पालना गर्नुपर्छ। त्यो चाहिँ प्रशासनदेखि लिएर न्यायालयसम्म निर्धक्क साथ चाहिँ काम गर्नुपर्छ र यस्तो अपराधीलाई कुनै चाहिँ के अरे छोड्नुहुन्न, त्यसलाई न्याय दिनेमा कुनै पनि कसर चाहिँ छोड्नुहुन्न। त्यो सबभन्दा जरुरी हो के। जति आवाज उठाए पनि अब त्यो प्रशासनले कारवाही गरिदिएर न्यायालयले न्याय दिएन भने अप्ठ्यारो हुन्छ। त्यसैले त्यो कुरालाई उजागर गर्नुहोस् तपाईँ मिडियाका मान्छेहरू। हामी त लागिरहेको छौँ, हामी सबै मिलेर गरौँ यस्ता विकृतिलाई, कुकृतिलाई, यस्ता के भन्छ सामाजिक यो जुन गलत कामहरू त्यसलाई हामी नियन्त्रण गर्नुपर्छ।
भनेपछि यो कुराको लागि संसद।
आज हेर्दा चाहिँ कतिको भावुक हुनुभयो?
होइन, म अस्तिको दिन बढी त्यो प्रेस मिटमा बढी भावुक भएँ, किनभने आज चाहिँ धेरै म्यानेजमेन्ट गर्नु पऱ्यो, यताउति सबलाई हेर्नु पर्ने चलचित्र कथावस्तु तर दर्शकहरू जतिले पनि हेर्नुभयो त्यो कथाभित्र चाहिँ डुबिदिनु भयो। हलभरि पिक्चरमा एक शब्द पनि कहीँबाट कसैले पनि आवाज निकालेन। पिन ड्रप साइलेन्स भनेको यो चलचित्रमा सफल भइसकेको छ। अब यो वास्तवमा सबैलाई यो जानकारी अब भइ नै सकेको छ भन्नुपर्छ।
र आजको यो कार्यक्रम पछाडि भनेको सबैले यसको बारेमा थाहा पाउनुहुन्छ।
चित्र यतिखेर फिल्म
एकदमै खुसी लागिरहेछ र अब दर्शकहरूको एकदमै पोजिटिभ प्रतिक्रिया पाएर चाहिँ एकदमै मन फुरुक्क भइरहेछ। एक्साइटेड छु, खुसी छु।
अब वास्तवमै म त एकदमै खुसी भएको छु। खुसी छु किन भन्दा अहिले जो उल्लेख्य एउटा चाहिँ उपस्थिति रह्यो, उहाँहरूलाई म सर्वप्रथम त यो टाइमलाई जति आफ्नो टाइम म्यानेज गरेर आउनुभयो उहाँहरूलाई सर्वप्रथम त म एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र पछि अहिले पछि जो फिल्म हेरिसकेपछि आयो, जो उहाँहरूको प्रतिक्रिया आयो त्यसमा पनि म एकदमै खुसी छु। किन भन्दा उहाँहरूको प्रतिक्रिया एकदमै पोजिटिभली अहिले सबैको प्रतिक्रिया आउँदाखेरि एकदमै खुसी छु।
प्रिमियर भइसकेको छ, खुसी लागेको छ?
असाध्यै खुसी।
के छ भन्नु समग्रमा?
मैले यो फिल्ममा काम गर्न पाएछु, त्यसको लागि म धेरै खुसी छु। सबै टिमलाई मिस गरिरहेको छु, सबै टिमले मलाई धेरै माया गर्नुभएको छ। खास गरी एकचोटिमा रोल नहुँदा दुईचोटि तिनचोटि मैले ट्राई गरेँ, तर पनि रिसाउनु भएको थिएन सरहरूले। त्यही भएर मलाई धेरै खुसी लागेको छ। म यस्तो भएर पनि म यो फिल्म खेल्न पाएको छु, असाध्यै खुसी भएको छ, असाध्यै।
Thank you.
मेरो मन प्रफुल्लित भएको छ क्या, यस्तो फुलेन मलाई धेरै राम्रो लाग्यो। सबैले बधाई दिइरहेछ, फिल्म धेरै राम्रो छ, मलाई धेरै राम्रो लाग्छ। यति सुन्न पाउँदा
खुसी लाग्यो।
जति मेहनत गरेको छु एक सालसम्मको, मलाई लाग्छ उपलब्धि पाउँछौँ हामी। हाम्रो टिम, पुरै टिम जति मेहनत गरेको छ त्यो उपलब्धि भेट्छ जस्तो लाग्छ। धेरै राम्रो लाग्यो।
Thank
होइन, हामी बिचबाट हेरेको, अब हामी सायद भोलि हेर्छौँ होला यसलाई।
हजुर।
तर यो एकदम अहिलेको यो महिला सम्बन्धी नै रहेछ।
हजुर।
यो अहिलेको समाजले यसले चित्रण गर्छ, विशेष गरी तराई क्षेत्रमा यसले एउटा राम्रै प्रभाव पार्छ। यो दाइजो प्रथाको अन्त्य गर्नुपर्छ भनेर।
राम्रो छ यो सामाजिक विकृतिको विरुद्धलाई, महिला हिंसाको विरुद्ध खोजिरहेको छ।
हजुर।
जसलाई अन्याय भएको छ आफै लड्नुपर्छ, नलडिकन के हुन्न भन्ने कुरा आएको छ। राम्रो छ।
एकदमै राम्रो, एकदम समसामयिक दहेज दाइजोको विरुद्धमा एउटा जुन भइरहेछ अहिले समसामयिक जिल्लातिर, त्यसको उसमा एउटा मेसेज दिने खालको एकदमै राम्रो, एकदमै राम्रो मेसेज दिने खालको छ। यसले ठुलो एउटा युवावर्गमा विशेष गरी छोरीहरूमा चाहिँ एउटा चेतना जगाउने र परिवारलाई पनि यसले आँखा खुलाउने नै छ मलाई लाग्छ। एकदमै राम्रो, यो सबै जिल्लामा देखाउनुपर्छ, गाउँ गाउँमा लगेर यो फिल्म चाहिँ देखाउनुपर्छ जस्तो लाग्छ।
अलि अगाडि आउन।
मलाई लयरसँग भेट्न मन लाग्यो साह्रै।
ओ दाजु। ओ नमस्कार नमस्कार।